आइरहन अब क्यामेरा ल।
होइन हो त, तिमी त 2-4 दिनदेखि गाउँमा छैनौ भने त कता गएर आयो है?
म पँधेर गएर आएको।
पँधेर?
अँ पानी लिएर आएको एक धोक्रो।
किन पँधेर? पानी एक धोक्रो पानी, एउटा लिन्डिङमा पानी बोकेर आएको छ, एक धोक्रो धोक्रा नि एक धोक्रो पानी अट्छ?
अँ अँ ल हेर, लिएर आइसकेँ, हेर्ने
ल खै हेरौँ त, हेरौँ
कस्तो विश्वास नलाग्ने, मेरो विश्वास लाग्दैन।
हेरौँ न पहिला धोक्रा कहिले पानी अट्छ?
हुन त मोटो मान्छेको दिमाग पनि मोटै हुन्छ भन्थे, हो साँच्चै हो। देखाइदिउँ है त,
ल हेरौँ त, हेरौँ।
यो पानी हो नि होइन?
पानी हो,
हो। यो धोक्रो हो नि होइन?
धोक्रो हो,
यो अन्डा हो नि होइन? एक हो, यसलाई इङ्ग्लिसबाट एकलाई अन्डा भन्छ।
अन्डा हो।
एक धोक्रो पानी भयो भन।
ए खालि यिनी चाहिँ जहिले नि उल्लु मात्र बनाउँछन्।
के उल्लु नि, भा कुरो गरे, अब भा कुरो गर्दा उल्लु हुन्छ?
अनि एक बोतल पानी ल्याएको भने भइहाल्यो नि, एक धोक्रो पानी भन्ने त
अनि एक धोक्रै पानी हो, एक यहाँ खल्तिया छ, धोक्रो यहाँ छ, ए पानी यहाँ छ, एक धोक्रो पानी हो।
एक धोक्रो पानी। ए खालि मान्छे गाउँमा उल्लु बनायो, बस्यो हिँड्यो, कता कता गएर आउने हो। 3-4 दिन भइसक्यो गाउँमा देखेकै छैन।
मेरो काम भने गाउँ घुम्ने हो, कता कता के के भएको छ त्यो सबै बुझ्ने हो क्या। एउटा कुरो मलाई अलिकति अनौठो लागिरहेछ, यो गाउँमा एकजना मान्छेलाई त्यो टुकटुक टेम्पूले पठाउले पटक्कै बोक्न मान्दैन अरे, त्यो सुनेको छ त्यो कुरो?
के कुरो? कसले भन्यो?
होइन, गाउँतिर पुरै फुइँ फुइँ हल्ला छ भने अस्ति त्यहाँ तलबाट त्यो टुकटुक टेम्पू आएछ, कसलाई लाने भनेको त्यो 120 केजीको मान्छेलाई लाने भने, ओहो उहाँलाई त म लान्न, कसले बोकेर नाम लाएर बोकेर लैजानु, म त जान्छु भनेर गयो कुनै।
तिमीले मलाई चाहिँ भन्यौ कि क्या हो?
हे तेरिका, कहाँ तिमीलाई भन्नु, त्यो 120 केजीको मान्छेलाई भने तिमीलाई भन्छु त मैले?
मलाई त जसले पनि लिएर जान्छ।
हो तिमीलाई त मेरै आँखाले देखाएको छ नि, कतिचोटि हिँडेर गएको हो, तिमीलाई भने होइन क्या, त्यो 120 केजीको मान्छेलाई भन्यो भने।
ए खालि उल्लु बनायो।
पानी अलिकति खाने,
पानी अलि खाउँ न त,
यो सकेपछि ल्याइदिनुपर्छ है।
फेरि आफै गएर लिएर आउ न।
ए त्यो तिमीले गरेर लिएर म ल खाऊ,
पानी त मिठो ल्याएछौ,
मैले ल्याए पानी मिठो होइन।
कहाँ पँधेरा मुलकै पानी ल्यायो क्या हो
यो कुकुर किन छाडा लाग्छ यसरी?
यो?
मुलकै पानी हो।
ओहो, यो त गाउँतिर डुल्ने कुकुर हो नि त, त्यो भएर हो।
हो त्यो खाना होइन भात खाएँ।
अनि खाना खायो तिमीले? ए भातै खायो।
खाना किन खानु भनेर
खालि उल्लु उल्लु कुरो नगर न, म सिधा सिधा प्रश्न सोध्छु, जुन कुरो गर त्यही कुरा गर न।
त्यही कुरो दिन्छु। के अरे अलिकति 20-25 रुपियाँ जति पैसा छ त?
पैसा छैन नि आज, छैन
यो एउटा मात्रै अन्डा फुटाएर टक्क फुटाएर कसरी खानु? दुईवटा अन्डा भयो हुन्थ्यो, एउटा पैसा छ त?
छैन छैन, आज पैसै ल्याउन बिर्सिछु।
30 रुपियाँ भयो हुन्छ भने
छैन के पैसा, विश्वास गर न तिमी, म भएको बेला देखाएन तिमीलाई।
29 रुपियाँ दिनु नि त।
एक रुपियाँ छैन त के गर्नु मैले?
ल ल भयो, 28 दिनु नि त,
28 होइन, एक रुपियाँ पनि छैन मसित
25 भयो नि हुन्छ।
आज, एक पैसा छैन क्या। भएको बेला त तिमीले जति माग्यो त्यति दिएको थिएँ नि त मैले।
20 रुपियाँ चाहिँ छैन,
एक रुपियाँ छैन,
एउटा 10 र एउटा 5 त होला नि,
एक रुपियाँ छैन आज, पैसा छैन के मसित, छैन।
पैसा छ होला।
तिमी मरिजानु छैन,
हे त्यो वाह मोटे भाइ, जे पाइ त्यही नभन है, भन्न पायो भने जे पाइ त्यही भनी होइन।
कसम खानु हुँदैन, कसम खानु हुँदैन।
कसमलाई तिमी मरिजानु भयो भने कसम हुन्छ, अरू छैन।
अनि म ढाँटे नै झुटो बोल्दिनँ नि त।
गाईको मासु खानु टाटेन हो। त्यही भएर 120 केजीको मान्छेलाई यो गाउँमा टुकटुक टेम्पू पठाउले कसैले पनि तल बजारमा लाएन भने त्यही भएर बुद्धि मोटो यस्तै यस्तै कुरा गर्न आउँछ। तिमीलाई यस्तै कुरा गर्न कसले सिकायो?
ए तिमी खालि वाइको खर, मेरो बाटो म जान्ला।
एकछिन भयो भने एकछिन कुरा गरौँ न। 35 रुपियाँ छ त
छैन पैसा छैन। ल चुरोट खाने त छ एउटा।
चुरोट।
अँ यी
यो चुरोट धुम्रपान स्वास्थ्यको लागि हानिकारक भन्ने थाहा छैन, यस्तो चुरोट नै खान्छन्। अबदेखि चुरोट नखाने मैले भनिदिएको छ।
ल म खान्न आजदेखि,
अहिले त्यहाँ मबाट छुटेपछि उ त्यो बट्टा त्यो टिपेर लानलाई
बकालीमा हाल्छु नि त टिपेर,
बकलीमा अहिले बट्टा खुइँ मिर्काइदिन्छु ऊ पारिपट्टि पुग्ने गरी।
त्यसमा चुरोटै छैन। मैले तिमीलाई जिस्क्याएर मात्र बट्टा दिएको थियो।
चुरोट के हुन्थ्यो? सिगरेट होला, सिगरेट।
छैन छैन,
ल लाइटर छ, पाउन एकचोटि।
लाइटर छैन, मोबाइलको चार्जर छ भने अँ यी घाममा चार्ज गर्ने, यो जोड्नु पर्दैन करेन्टमा।
मोबाइल चार्जर
यी
खै लिएर ओहो धोक्रा हाल्ने यहाँ हाल्ने, तिमीलाई यहाँ धोक्रा हाले यो धोरो अलि हल्का भयो नि, त्यही भएर मलाई गरौँ।
फेरि ढोक्रा हालौला नि। ल फेरि कहाँ हाले? किन अनि टन्न पानी हालेर ल्याउनु पर्छ नि त।
पानी त अब 15 ल्याउने पानी मलाई एक बोतल भए पुगिहाल्छ, अरूको लागि किन ल्याइदिने? त्यही
एक धोक्रो ठुलो धोक्रो बोकेको छ, एउटा भाँडो पानी बोकेको छ, एक धोक्रो पानी ल्याएको भनेको छ, गाउँमा मान्छेलाई उल्लु बनाएको छ, काम छैन अरू।
साँच्ची 50 रुपियाँ छ,
उहाँ जाऊ न मकैबारीको बारी खन्नलाई, 50 होइन 100 दिन्छु म, जाने मेरो बारी खन्न।
बारी खाने 50 आउँछ। ए म दिनभरि बारी खनेर 100 कमाउने,
अनि के गर्ने त, हल्लिएर हिँड्ने सट्टा त 100 रुपियाँमा दिनभरि बारी खन न।
म यहाँ हल्लेर हिँडेछ बाटैबाट सुई सुई आयो, कहाँनिर हल्ली कि आँखा मोतीबिन्दु लायो जाउँ जाउँ जाउँ।
अनि तिमीले के काम गर्यौ त?
मैले ल पानी लिएर काम गरेँ नि हो।
अँ पानी यति बोकेर हुन्छ?
अब भरेर चाहिने भरे ल्याउने, भोलि चाहिने भोलि ल्याउने नि।
ल छोड, तिमीसित गफ गर्न सक्दिनँ, म जान्छु मेरो बाटो, म जान्छु यताबाट।
हामी कता तिम्रो बाटो तिमी जाउ न, मैले बाटो समातेर बसेको छ,
ल छोड, म जान्छु।
जाउ ल।
ल त,
त्यो चुरोट चाहिँ
चुरोट छैन भने त्यसमा।
ल छैन, म लिएर जान्छु।
ल म गएँ,
चुरोट तँलाई आउने होइन नि फेरि।
म आउँदिनँ, छैन चुरोट।
ल ल ल जाउ।